News Nepal, a complete package of news.
नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र स्वागत गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई न्युज नेपालमा। फेरि पनि म अर्को एउटा समाचार लिएर आइसकेको छु। देशव्यापी रूपमा फैलिरहेको यो महामारी कोरोना भाइरसको क्रम नेपालमा पनि बढ्दै गएको छ, बढ्दो क्रममा बढ्दै गएको छ। फेरि आज 3 जना मानिसहरूलाई कोरोना संक्रमित भनेर वीरगन्जमा जुन देखिएको छ, त्यसपछि वीरगन्जवासीहरूमा त्रास एकदम बढेको छ भने त्यहाँको प्रहरीले ट्राभल हिस्ट्री खोज्ने काम गरेको छ। वीरगन्जको एक मस्जिदमा रहेका 3 भारतीय नागरिकमा कोभिड-19 को संक्रमण पुष्टि भएपछि वीरगन्जवासीमा त्रास फैलिएको हो। अधिकांश टोलीवासी आफ्नो टोल प्रवेश गर्न मुख्यद्वारमा बाँसले अवरोध गरी प्रवेश निषेध लेखेको बोर्ड झुन्ड्याइएका छन्। वीरगन्जका महानगरपालिका 2 छपैक्या स्थित श्रीराम हल अगाडि रहेको मस्जिदमा बस्दै आएका उनीहरूमा संक्रमण पुष्टि भएपछि हाल नारायणी अस्पतालको आइसोलेसनमा राखिएको छ। हेटौँडामा शुक्रबार प्रारम्भिक परीक्षण गरी उनीहरूको नमुना पुनः परीक्षणका लागि काठमाडौँ पठाइएकोमा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूको सम्पर्कमा रहेका 26 जनालाई शनिबार साँझ प्रहरीले नियन्त्रणमा लिएर वीरगञ्ज चिनी मिलस्थित सिद्धार्थ माविको क्वारेन्टाइनमा राखिएको छ। यसैबीच नारायणी अस्पतालले सम्पूर्ण ओपीडी सेवा बन्द गरिएको जानकारी गराएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले कोभिड-19 को संक्रमण देखिएकोले शनिबारदेखि लागू हुने गरी अर्को व्यवस्था नहुन्जेलसम्म आकस्मिक बाहेक सम्पूर्ण ओपीडी सेवा बन्द गरिएको बताए। वीरगञ्ज 3 जनामा संक्रमण देखिए पनि हालसम्म कोभिड विशेष अस्पताल स्थापना नभएको चिकित्सकहरूले चिन्ता गरेका छन्। अस्पतालमा फिजिसियन डाक्टर नीरज सिंहले आइतबार मध्याह्न सामाजिक सञ्जालमा लेखेका छन्, सरकार कृपया स्पष्ट गरिदिनुहोस् कि नारायणी अस्पताल कोभिड-19 अस्पताल हो या होइन। हो भने अरू बिरामीहरू अर्को अस्पताल सार्नु पर्यो, होइन भने 3 जना संक्रमितलाई कोभिड-19 अस्पताल सार्नु पर्यो। कोभिड-19 का संक्रमितलाई उपचार गर्ने चिकित्सक र स्वास्थ्यकर्मीहरू बिरामीलाई हेर्न नमिल्ने उनले बताए। अस्पतालमा भर्ना भएका अन्य बिरामीको रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। यस्तो बेला उनीहरूलाई रोग सर्ने सम्भावना अलिकति धेरै बेसी हुन्छ। आइतबार नारायणी अस्पतालको ओपीडी बन्द भएपछि उपचार गराउन आएका धेरै सर्वसाधारणहरू आफ्नो घर फर्किएका थिए। यहाँका शिक्षक तथा निजी अस्पताललाई कोभिड विशेष अस्पताल बनाएर 3 संक्रमितलाई सार्नु पर्यो, डाक्टर सिंहले भने, या त नारायणी सेवामा अन्य अस्पताल सार्नु पर्यो। प्रहरीले संक्रमित व्यक्ति वीरगञ्जको मस्जिदमा कसरी आइपुगे भन्ने ट्राभल हिस्ट्री खोजी जारी गरिरहेको छ। बिहिबार नारायणी अस्पतालमा स्क्रिनिङ गराउने क्रममा ती मुस्लिम धार्मिक प्रचारले आफूहरू 4 महिना अगाडि नै नेपाल प्रवेश गरेको चिकित्सकलाई बताएका थिए, तर चिकित्सकले उनीहरूले बताएको ट्राभल हिस्ट्रीमा विश्वास गरेका छैनन्। लामो समयदेखि नेपालमै छन् भन्ने कहाँ कोबाट संक्रमित भए? नारायणी अस्पतालका एक चिकित्सकले भने उनीहरूले बताएको जिल्लामा अहिलेसम्म संक्रमणको केस एउटा पनि बाहिरिएको छैन। पर्सा प्रहरीका एक अनुसन्धान अधिकृतका अनुसार उनीहरूले ट्राभल हिस्ट्री फरक फरक बताइरहेका छन्। उनीहरूको वीरगञ्ज प्रवेश लकडाउन अघि या पछि भएको हो भन्ने बारे पनि अनुसन्धान भइरहेको छ, ती अधिकृतले भने। हामीले यो समाचार कान्तिपुरबाट साभार गरेको हौँ। तपाईँहरूलाई यो समाचार कस्तो लाग्यो, समाचारप्रति केही आफ्नो अमूल्य सुझाव राख्न चाहनुहुन्छ भने तल गएर हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै यस्तै ताजा ताजा नयाँ नयाँ अपडेट समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल पनि दबाउनुहोला। Keep on listening News Nepal. Thank you, thank you.
News Nepal, a complete package of news.